होइन, कुनै व्यक्तिको पछाडि यसरी सरकार लाग्न हुँदैन भन्ने कुरा स्पष्ट छ। र हामीहरू के भन्दैछौँ भने जनताले के खोजेको हो भन्दाखेरि सुशासन खोजेको हो, जनताले खोजेको भ्रष्टाचार मुक्त समाज खोजेको हो, हैन? र सुशासनको नाममा एउटा व्यक्ति जो 3 3.5 महिना 4 महिना पछि जाँदै हुनुहुन्छ, उहाँलाई लखेटा लखेटै गरेर गर्नुपर्ने जरुरत म चाहिँ नै देख्दिनँ। र यसले जुन अहिले जुन राजनीतिक परिस्थिति छ देशको, त्यसमा आगोमा घिउ हालेको जस्तो भयो नि त, त्यो गर्न हुँदैन थियो। यो नेपाली कङ्ग्रेसले यसको ऊ पनि लिँदैन, माने कुनै हामीले रेस्पोन्सिबिलिटी लिने पनि होइन, इन्डिभिजुअलको कुरा भयो। र मैले त ट्विटै गरेको छु, विनाशकाले विपरीत बुद्धि भनेर। नेपाली कङ्ग्रेसमा यस्ता कुराहरूमा विवादहरू आइरहन्छ, इन्डिभिजुअल कुराहरूमा विवादहरू आउँदैन भन्ने होइन, आउँछ। माने हामीहरूको पार्टीमा सधैँ यस्ता भइरहेका हुन्छन्, तर यो अति हुन थाल्यो अब चाहिँ। किनभने तपाईँको कसैले बक्यौता, म अरबौँ रुपियाँको बक्यौता छ, त्यो बक्यौता उठाउँछु भनेर भन्दाखेरि प्रधानमन्त्रीजी अनि कन्सर्न मन्त्रीजी होइन, ऊर्जा मन्त्रीजीले जसरी रोस्टरमा भन्नुभयो, त्यो हामीहरूलाई चित्त नबुझेको हो नेपाली कङ्ग्रेसलाई। यो नेपाली कङ्ग्रेसको धारणा पनि होइन, हामीले धारणा बनाएका पनि छैनौँ, हामीसित छलफल भएको पनि छैन।
यो विषयमा त पार्टीले धारणा बनाउनु पर्ने हो नि अब त, होइन?
अब होइन, अब कुरा हुन्छ, अगाडि बढ्छौँ हामी, कुरा राख्छौँ, कुरा गर्छौँ, तर नेपाली कङ्ग्रेसभित्र यो कुरा विषयमा छलफल भएको छैन। कसलाई कति थाहा छ मलाई, म त त्यो भन्न सक्दिनँ नेपाली कङ्ग्रेसभित्र, किनभने नेपाली कङ्ग्रेसमा छलफलै भएको छैन, होइन? तर नेतृत्वमा बस्ने साथीहरू र संयन्त्र, म त संयन्त्रको डेड एगेन्स्ट, डेमोक्रेटिक कल्चर भएको देशहरूमा संयन्त्र बाहिरबाट संयन्त्र बनाइकन जान हुँदैन। भित्रको संयन्त्र चाहिन्छ, मन्त्रीमण्डलभित्र संयन्त्र बनाएर जाने बेग्लै कुरा हो। भित्र बाहिरबाट सरकारमा नभएका व्यक्तिहरू संयन्त्रमा बस्न हुँदैन, बनाउन हुँदैन। त उहाँहरूलाई सोध्नु पर्यो यो के भएको भनेर। उहाँहरूले गरिरहनु भएको छ, तपाईँको अध्यादेश पनि उनीहरूले ल्याएको हो, होइन? कन्टेन्टको कुरा होइन, यो गलत सिस्टम हामी अपनाउँदैछौँ भन्ने कुरा हो नि त।